Hello guys, good morning, welcome to our new vlog. र आज चाहिँ हामी सबैजना छौँ। आज चाहिँ मामाहरू बहिनीहरू भेटाउन जाँदै हुनुहुन्छ। हिजो चाहिँ बवाल मजा आयो, रमाइलो भयो होइन माछा बजारमा।
माछा बजारमा।
त्यसपछि अब अहिले भनेको प्याकिङ भइसकेको छ, यहाँनिर पुरै प्याकिङ भइसकेको छ। यहाँ फोटो सेसन चलिरहेको छ पुरै। अहिले भनेको चाहिँ स्कुटर पनि आइसकेको छ, दुईवटा स्कुटर भइसक्यो। यो चाहिँ सामान यहाँ स्कुटरमा जान्छ, म चाहिँ यहाँनिर जानलाई पुऱ्याउनको लागि रेडी भइसकेँ।
हिँड्दै गएको भए नि हुन्थ्यो बरु।
के यो पछाडि समातेर एकजना समात्ने होला को दिव्याले
यो पातली छ नि, यो सानो बहिनी पातली छ, यही बस्यो नि।
को पातिल्छु ल, फेरि ऊ छिटेर पुऱ्याइदेला नि यो उसले उतातिर।
ड्राइभर कहाँ बस्ने हो फेरि?
हो त्यसरी के हो, के हो, के खाना खाएको छैन भने
सक्छ नजिकै। सामान हो के सामान ले, सामान हो कि? ल बस, ड्राइभर बस्नु पर्यो अनि पो हुन्छ त।
ए चाबी नि ल, चाबी ला त।
मिलाएर राम्रोसँग हाल्छ।
के भयो, भएन के चाहिँ?
चाहिँदैन होला कि हेलमेट? उनीहरूले दिँदा भने पर्दैन हेलमेट।
त्यहीँसम्म त हो, परेन।
ए अगाडि त चाहिँदैन हेलमेट।
जाऊ ल, लिएर जाऊ, जाऊ अगाडि लिएर जाऊ।
को हो त चढ्ने भन्छ क्या यो? अब मामा चाहिँ हिँडेर जानु पर्ने हो।
ल ल ल,
अब उदय हिँड्दै जाने हो।
आन्टी हुनुहुन्छ त।
अँ बित्दा छ। ए ल ल कान्छी है, त्यहाँ गएपछि मोबाइल राम्रोसँग झिकेर उ गर्नु पछाडि नहाल्नु।
छिटो आउनु है, happy to you,
खै happy to you, happy birthday भने A Gen Z style हो क्या हो?
happy to you, happy to you. ल गाइज, अब चाहिँ हामीले होइन यहाँ हाम्रो चाहिँ स्टेसन यहाँ कुर्नु पर्दछ। यता टिकटक चल्दैछ, यता यस्तो भइरहेछ। यताको मौसम चाहिँ एकदम राम्रो, बेस्ट एभर भइरहेछ। यता चाहिँ हेर्न सक्नुहुन्छ।
ल गाडी आयो, गाडी यही हो नि त गाडी। त्यही त बस त बस्ने, तर पूर्व जाने जस्तो छ हेर्दाखेरि त। हो कि कहाँ हो त यो? जनकपुर पूर्व, पूर्वको होइन। ल गाइज, फाइनल्ली बस आयो होइन। अब झोलाहरू प्याक हुँदैछ। यो यहाँ अट्दैन। कति हो बस नम्बर? बाप 6001 ख 0065 नम्बरको बसमा चाहिँ अब मामाहरू जाँदै हुनुहुन्छ। अब हामी पनि अहिले एकछिनमा भेट्नेछौँ मामाहरूलाई। ल राम्रोसँग जानु है त, ल राम्रोसँग जाऊ है। ल ल ल ल ल ल ल गाइज, हामी चाहिँ अहिले यहाँ हेटौँडा जानको लागि चाहिँ सूर्यमाई आइसक्यौँ। मामाहरू चाहिँ अघि नै पुगिसक्नु भयो। अनि आज चाहिँ उदयको बर्थडे पनि थियो, अनि त्यही भएर अहिले हामी सबै यो सूर्यमाईकै बाटो पर्ने भएकोले सूर्यमाई दर्शन गरेर अनि जान्छौँ। मामाहरू चाहिँ बिहानैमा घर पुगिसक्नुभयो। हामी चाहिँ अहिले यतिखेर जाँदैछौँ बिस्तारै है, कान्छी बिस्तारै हात समाउ। किन नगए त, गएको भए हुन्थ्यो नि त। अनि म त आधी खोलिसकेँ, म त जाने हो त्यहाँ मन्दिर होइन। आधी म त खोलिसकेँ, म त मन्दिर जान्छु भनेको। हल्का मन्दिर छिरेपछि हल्का कस्तो दसैँ दसैँको भाइब्स आयो बल्ल। त्यो धुपले के धुपले।
अब दर्शन गरेपछि चाहिँ हात जुत्ता लाउनु थालेको छन् होइन।
अलिक काजु भएको अलिक ठुल्ठुलो हालिदिनु, त्यो फुटेको नहाल्नु, यो हाल्नु। यो कति 5वटा भयो। ए अहिले त पुरै बजार लागेछ है, यो त यस्तो तरिकाको बजारै छ यो, दसैँ भएर होला पुरै उहाँदेखिबाट छ बजार।
ल मेरो बर्थडे आज।
ए अँ उदय दाईको बर्थडे भएर हो है, अँ उदय दाईको बर्थडे भएर यहाँ लड्डु खुवाइरहेको छु। ल
ल thank you.
ल अब मैले के खुवाउनु, यो त्यसको एउटा सिँगै छ त्यहाँनिर।
एकवटा खाने अनि फेरि सकेपछि बल्ल
एक एकवटा है, एक एकवटा
हान्ने भयो यार यिनीहरूले यार।
खै हट त, हात हटा त, यो मसलावाला खाउँ।
झोल त हुँदैन त।
ल गाइस हामी चाहिँ फाइनल्ली आइपुग्यौँ, मामालाई पनि भेटिसक्यौँ।
बिहान बस
ल बिहान भर्खरै बिहान भर्खर बस चढाएर पठाएको।
बिहान बस
खोइ त सेना मेनाहरू खोइ
म चाहिँ तिमीहरू आउँछौ र अनि जाम्ला।
कहाँ जाने?
तल जाने।
जाउँ त, कता जाने?
तल क्या, तल गएर।
मम्मी हो
दाइकोमा छ खानपान।
के अरे?
हामी त यहाँ खानपान
अरू गइसकेका छन्, सिर्जना र दुर्गा, म छु अनि भुरा यहाँको भुरा छन्, अरू भुराहरू गइसकेका।
नमस्कार माइजू। ल मामा चाहिँ जानुभयो, स्कुटी कसले लाने र अब हिँड्दै जाने हो नि। गाइज हामी चाहिँ फाइनल्ली अब यहाँनिर ठुली माइजूकोमा आइसकेको छौँ। केटाहरू यहाँ केटाकेटीहरू यहाँनिर बसिरहेको छ। यहाँ हाम्रो खै त अनि हाम्रो काकी नमस्कार। काका चाहिँ कता गएछ नि त? काकाको नाक मुख केही दिएछ नि त, कहाँ हो काका? कहीँ छ नि त काका, कहाँ हो काका?
अर्को यहाँ दुईटा हो के?
ल गाइज अहिले चाहिँ अब हामी ठुलमाइजूको घरमा पार्टी हान्दैछौँ। ठुलमाइजूको यहाँ छतमा पुरै पार्टी हान्दैछौँ। यहाँ बियरहरू चलिरहेछ। काका यहाँ हुनुहुन्छ, मामा त्यहाँ हुनुहुन्छ, ठुलमाइजू स्पोन्सर त्यहाँ हुनुहुन्छ होइन। अब हामी यहाँ दह्रो पार्टी हान्दैछौँ अहिले चाहिँ। ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ल ह्याप्पी बर्थडे, ह्याप्पी दसैँ।
घन्टा अगाडि सल्काएको हुन्छ, त्यहाँ मन्त्र जपेर सल्काएको हुन्छ।
खली बसेको क्या बाबु, खली खायो त्यो।
खली भनेको के हो? ग्रेट खली।
बल्छ है, बलेर पुरै चाहिँ
अब
कोइला हुन्छ त्यहाँ,
अब यिनीहरू खली भन्ने के? तिमीहरू स्कुल पढ्न गयो नि, इक्जाम दिन्छ नि, अब पास र फेल त्यही हो।
खली को हो फेरि खली भनेको?
जब देउता शरीरमा उत्रिन्छ,
जब उसले
एउटा सिद्धान्तमा अडिनको लागि खली खानै पर्छ।
होइन भने मकै पाए जस्तो भएर डढ्छ।
खली आएर त्यहाँ
अब लेसो पेसो के रहेछ
त्यहाँ त्यो त्यसमा सर्फेसमा हिँड्दाखेरि यस्तो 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 हुन्छ कि यति मात्रै हुन्छ।
के त्यो भूत उठ्दैमा सबै
त्यो त नाच्छ नि त्यहाँ, नाच्छ।
त्यही भएर त कुरो बिग्रियो त यहाँ।
अरे बापरे,
त्यो पनि साइन्स आयो, त्यहाँ पनि साइन्स आयो।
साइन्टिस्ट
बताइदिनु भन्दै किन नाच्छ त्यहाँ, किन पोलेन उसलाई?
भन्दै त ल। किन पोलेन भन्दै
कोइलाले किन पोलेन भन्दै
त्यो त्यसलाई त्यसको ब्रेनले त्यो नोटिफाई गर्नुभन्दा अगाडि नि त्यो यताउति हल्लिसक्यो नि त, त्यो भएर पोलेन।
चाक धुन नजाने त साइन्टिस्ट
पोल्नलाई त्यो एउटा ठाउँमा बसिरहनु पर्यो नि।
तैँले चाक धुँदा कति बजी पानी हाल्छौ? ल भन्छ।
यो कतिपय कुरा साइन्टिस्टसँग चाहिँ यथार्थमा मिल्दैन, मिल्दैन।
मिल्दैन।
यता ल्याउने, यता ल्याउने, लगाएन, अलि नजिक आएर
अब त्यो भएको हुनाले चाहिँ त्यो चाहिँ बुझ्नु जरुरी छ क्या।
मैले तातो तातो कोइलामा हिँडिदिन्छु यताबाट
कहाँ
के हो?
हिँड्छ? ओइ, यो ओइ कान्छा, ओइ, म
कुदिसकेको हुन्छ कि एउटा ठाउँमा अड्किँदैन।
कोइला कुदेको
यो चुरोट सल्काउँछु, तेरो हातमा यसो निमाउँछु ल आइज त।
मान्छेको खुट्टा।
यो चुरोट सल्काएर एउटा किलो त यसो निमाउँछु आइज त।
हजुर, अनि त्यो त उयो त्यो
कसरी हुन्छ भान्जा त्यस्तो?
पोल्न भएन।
झरा हुन्छ त्यो उयो,
कस्तो झरे हुन्छ नि, तर कोइला निमाउनेले त्यो कोइला त यत्रो हुन्छ, त्यो एउटा चुरोट ठुटो के हुन्छ र?
तपाईँले नखानु भने मैले है नानु किन खाएको फेरि?
अनि त्यो खरा नि हातमा हुन्छ नि त, बसिरहेको हुन्छ नि त।
अहिले फेरि
त्यो कोइला झन् कति तातो हुन्छ रन्केर।
अनि फेरि यो फनननननन भुइँ गएर तेरो यहाँ च्याप्प बस्छ होइन, अनि तँलाई उठाएर आफ्नो मण्डली, आफ्नो घर
भान्जा
साइन्स थाहा छैन रहेछ यत्रो पढेर।
सुपलाई नै यहाँ गफ हुँदाखेरि कति बोल्छ यो केराटी भएर।
हिँडेर
मै बुझेँ।
उसले आएर मिलाएर टाँस्ने पनि होइन, हुर्याइदिने हो।
झर्दैन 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 होइन त
घर आइसकेपछि नाङ्गो शरीरमा
नाङ्गो शरीरमा होला हो। हो। अनि नाङ्गो शरीरमा त मै पनि गरिदिन्छु ल। कहाँ अनि भारी सामान, भारी
कत्रो गाह्रो रहेछ ल, त्यो भारी भारी भनेर हुँदैन के।
पेट त ठुलो रहेछ त।
हातैले टाँस, त्यति पनि म भन्ने ल, हातले टाँस ल, ल टाँस। त्यो त म परबाट हुर्याएको भन्छु होइन। अब गाडेको कुरा नगर्नु।
गौरवले बताइदिन्छ, गौरव साइन्स बताइदियो त।
टाँस, म घर पनि घुम्दैन,
सक्सन हुन्छ नि त भारी सामान। अब यो त हल्का छ।
के गर्ने त्यसले गाँठ धुँदा कति कति पानी हाल्छ भने भन्न सकेन, त्यसले के भन्छ?
लुगा त भन्दै त आज भन्दै
भन्दै
त्यो टाँसिँदैन के।
कतिपय कुराहरू साइन्समा हुने कुराहरूलाई लुकाएर उनीहरूले तान्त्रिक विद्या भनेर अथवा यस्तो छ उस्तो छ कुरामा चाहिँ त्यो गुमराहमा राखेको अवस्था पनि हो है।
नानी
तर तान्त्रिक विद्या
त्यो गफ चल्दा के हो के गफ
तान्त्रिक विद्या हुन्छ,
हुन्छ, मैले देखाएको छ।
विज्ञानतिर बगेर नि हुन्न है, विज्ञानतिर बगेर नि हुन्न, तर पुरै तान्त्रिक विद्या
दुइटै चिज छ के सर।
उनीहरूले अजमाउनलाई त्यो पिपललाई जरै उखालेर कहाँ पुर्यायो भन्छ त्यहाँ पुर्याएर अनि फेरि लिएर आएर त्यो ठाउँमा राख्ने।
पिपलको बोटमुनि मान्छे सुतेर किन मर्छ थाहा छ? त्यसले बिहान अक्सिजन तान्छ, राति अक्सिजन फ्याल्छ।
त्यस्तो पिपलको रुखै उठाएर लगेको अवस्था पनि छ अरे बुवाले भन्नुहुन्छ।
यस्तो हो क्या यिनीहरूको
काट्न लाग्दाखेरि कुखुरा बासिहाल्यो भएर बाङ्गो छ, रुखै बाङ्गो छ।
हटेको लुकेर बसिरहेको छ अहिले साइन्सको जमाना हो नि त।
एउटा कार्टुन हेरेको थिएँ मैले।
होइन, तर त्यसरी त्यो के अरे यो त होइन, यो त हावा हो भनेर उडाउनु पनि होइन। अब यो यो गु धुन नआउने यो बुढालाई हिजोको दिनमा हामीले के गरेछ भन्ने थाहा छ त यसलाई?
सुन्नु त।
थाहा छैन।
कल्लेरीको पिपलको रुख
भूतहरू हुन्छ पनि, साइन्स पनि हुन्छ।
यस्तो छ। कल्लेरीको पिपलको रुख यस्तो छ, कुखुरा बासिहाल्यो रे, हतार हतार गाड्दा गाड्दै उसको तान्त्रिकले गाड्दा गाड्दै राम्रोसित सोझ्याउन नपाएको हुनाले यस्तो छ।
कहाँको
कल्लेरी भने अनि त्यो ढल्केको नि त त्यही हो रे नि त, त्यही भएर ढल्के बगर रहेको रे
कल्लेरी भने
नचाहिरहेको हुन्छ
अर्को दिन राखे भइहाल्यो नि त।
यो दुर्गाको चाहिँ
त्यो हुँदैन नि, एकै
ठडो बनाए भयो।
आमाका बाउलाई बोक्सीले मारेको
खाना बोलाइ अनि सफा गरेर
पिपलको बोट नचाएको चाहिँ भन्नु न।
Wow, nice cake.
Happy birthday भन न।
के यो के को?
बर्थडेको बोय खोइ कहाँको बर्थडे बोय? भान्जा अब यी तिनवटा भान्जा छन् बल्ल। एउटा भान्जी लिन्न।
खुकुरी हाल्नुपर्छ।
खुकुरी नै हो क्या?
खुकुरी छैन, खुकुरी। खुकुरीले काटौँ न मामा, अलिकति भाइरल पनि हुन्छ क्या भिडियो भाइरल हुन्छ। काकाको अवस्था के छ आज काका?
तैँले नि
कता खुकुरी
रमाइलो
भरा हुनु पर्छ खुकुरी।
छैन र?
तल घरमा छ, यत्रो ठुलो छ त्यो।
छैन र?
ए
त्यस्तोले नि के काका
यो 12 हाते खुकुरी हो।
हँसिया छैन? अलि नयाँ हुन्थ्यो नि त।
ल ताली भयो, ताली।
ल ल ल सिर्जना माइजूको सिर्जना
साइली साइली तर्फबाट है।
म 3 बजेनी बासी।
हजुर।
मेरो नाम चाहिँ उदय प्रसाद लोहनी।
आज कति वर्ष हुनु, कहिले जन्मिनु भएको?
2056 असोज 13 गते। म चाहिँ साना किसानको म्यानेजर।
असोज 13।
यो अवस्थामा
जस्तै आज चाहिँ जस्तो लाग्छ।
मलाई अघि मात्रै कति भयो सर भने 19 भयो होला।
खोइ सबैजना आएको हो?
जन्माउनु भयो।
आमा सुमित्रा ढुङ्गाना प्लस लोहानी
बाबा केदार लोहनीको
केदारनाथ
कान्छो सुपुत्रको चाहिँ नाममा चाहिँ जन्माउनु भएका हाम्रा प्रिय भान्जा
उदय प्रसाद
प्रसाद लोहनी चाहिँ जन्माउनु भएका र मैले चाहिँ यो मेरो घरमा चाहिँ पहिलो पटक मैले भान्जाको चाहिँ बर्थडे सेलिब्रेट गर्दैछु है।
हाम्रो कार्यक्रम सुरु हुँदैछ। हाम्रो प्रायोजक आउनु भएको छैन।
मेन आयोजक त चाहियो नि त, यहाँ चाहियो।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Uday. Happy birthday to you.
ट्याक्क हजुरआमालाई खानिदेऊ।
ताले। खोइ कान्छी खोइ, अघि ताली बजाइरहेको थियो त।
ल यति नै हो काट्ने। ल
के भयो तँलाई?
देख्दै देखिरहेको छैन के पनि।
यो लास्टमा उ गरौँ ल।
कस्तो लास्ट
खतरा हुने दुईटा टिका।
बर्थडे बोल्ने मान्छे हुने मान्छे बोल्ने
होइन,
चुप लाएर बस्ने, चुप लाएर बस्ने।
किनकि भर्खर जन्मे जस्तो।
ज्ञानी भएर। Happy birthday.
Patel होला नि फेरि।
Happy birthday to you.
आज बुढीलाई देख्दै छैन।
सुरुमै यस्तो।
भित्र मौका जानु पाएको होइन। त्यो
लास्टमा
ल पानी मलाई खुवाइदिनु।
बस्नु बस्नु।
हजुरबाउ, अब यी दुइटै मात्रै हजुरबाउ छन्।
भोला खानु भएको छ फेरि।
भोला पार्वती
खाइन्छ कि खाइँदैन? भोला खानु भएको छ।
एकैछिन एकैछिन, यहाँ भिडियो अलिक क्वालिटी बनाउँछु र किन तपाईँ भाउ खोजे जस्तो गर्नु।
1 2 3 खानुस् न।
अलि अलि टच बाल न अर्को कुनै मोबाइलले। टच बाल न, टच बाल न, टच। टच बाल्न के गरेको?
मेरो भान्जालाई प्रगति उन्नति हुँदै जाओस्।
गौरव दिदी
भान्जालाई
Thank you so much.
ल मलाई खुवाउनु कि मैले खुवाउनु?
अब मैले खुवाइदिने।
खुवाइदिनु भएन?
अब खुवाइदिनु न।
उनीहरू गिफ्ट प्याक गरे
छैन।
हामीलाई एकदम है यो बर्थडे बनाउनु भएको।
कोही के भने त के को के काट्यो, केला साँच्यो, दुईटा थियो तिनवटा थप्यो, झन् अर्को थप्नुले त
काण्ड घरमा पुगिसक्यो।
पुगिसक्यो।
गरेर नमिलेर गिफ्ट चाहिँ पुगेको थियो त्यतिखेर।
लिएर ल्यायो खपरा माइजूले लिएर ल्यायो, ल्याउनु चाहिँ ल्याएर देख्यो मैले भन्ने बित्तिकै आयो नि लाइन।
लाइन आयो होइन?
छैन आएको, कसले तैँले भन्ने बित्तिकै आयो लाइन, खै आएको लाइन?
आथि गयो।
मान्छेको त खुट्टा ढोक्नुपर्छ।
स्पोन्सर माइजू नै हो आजको झन्।
यो केक स्पोन्सर नै माइजू हो। सुनमा सुगन्ध।
यति नगर्दा यति रमाइलो हुन्थ्यो त? हुँदैन थियो नि।
हुँदैन थियो त।
हो त। केक नभए रमाइलो हुँदैन थियो।
बच्चा बच्ची
मैले खाइसकेँ।
ल
कतिचोटि मैले खुवाएँ भन्थ्यो। हामी पनि बाँकी छौँ है।
भोलि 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 भोलि
मैले केक हाने छैन।
भोलि हो।
यो चाहिँ खान्छु।
खसी खान्छु।
मैले केक हाने छैन।
ए भोलि भोलि हो क्या, भोलि हो। पुच्छर मात्रै आएछ।
छैन नि। ठुलो हो त झन् कहाँ ठुलो हो?
ल के के भन्नु सबै भनिरहेको छु मैले। अब कहाँ दलिदिनु तर म दल्दिनँ।
दलेर खेर हाल्ने होइन, भक्के भक्के।
त्यो आवेश नआइदियो त, अलि आवेश आउँदैन के? यहीँ राख्यो। त्यो आवेश नआइदियो त।
खाना बाँकी नै छ क्या होइन? नत्र भने यस्तो भने ढेङ आइदिन्थ्यो।
आधा आधा ल्याउनु कपा खान्छ नि सकिएको।
यता छोरी त ल्याएछ।
यति चाहिँ
यस्तो मान्छे ध्यान दिनुपर्छ।
के गर्छ मुखतिर खुवाएको कता मुखमा कता पक्लक्क झर्छ त के।
त्यो भन त्यति मान्दिनँ थियो।
आमा सुरुमा के गम गम हान्ने।
थोरै खुवाइदियो अब उदय दादाले धेरै खाइसक्यो।
ल दिदी आउनुभयो, म अघि कुरिरहेको थिएँ दल्ने मान्छे।
भयो भयो।
Happy Holi.
Happy Holi, happy Holi. अब ह्याप्पी बर्थडेबाट सरेर ह्याप्पी होली।
अब हात धोइ।
कति 20 मिनट जस्तो नीलकण्ठ महादेव।
खाउ त खुवाइदिन्छ त उदय दादाले, खुवाइदिन्छ भनेको
म ल्याइदिन्छु त अनि।
खा खा। तँलाई किन लाउने?
दल्ने मान्छेलाई पनि डर लाग्छ।
खानुपर्छ क्या, मैले खुवाइदिनुपर्छ भने।
खा न, खा खा। म त
किन डराएको?
भोलि भ्लग हेर्नु तपाईँको नै आउँछ।
ल ल, यसमै हालिदिनु।
लेखा पनि हेर्नु नि त्यहाँ।
ए लेखेको पनि रहेछ ल।
Happy birthday to you.
ल हो, एकदम गुड छ ल।
राशिको गिफ्ट हेर्नु है त्यहाँ।
डेन्जर छ है अहिले।
कताबाट खोल्ने हो राशि? ए यसरी।
ल ल ल ल, ओके ओके।
वाह।
आउने माइक छ।
ए
आउने माइक छ त।
अझै छ, अझै छ र। ए
खतरा प्याकिङ।
ल ल ल, दादालाई यो केक खुवाइदेऊ ल। अब अर्को पाला। ल ल ल ल ल ल ल, दादालाई खुवाइदेऊ, दादालाई खुवाइदेऊ ल। Happy birthday.
ल गर्दिनँ भने।
यसै गर्नुपर्ने छ मलाई। यहाँ हेर्नु भाउजू, म गर्दिनँ भनेको पहिले डरले।
सानो छोरी।
सानवी खोइ, सानवी कचौरा लिइरहेको थियो। ल जाऊ, गयो गयो, टिक लगाइदियो दादालाई।
गिफ्ट हो।
लगाइ। जब चाहिँ हाम्रो भ्लग यहाँबाट इन्ड हुन्छ। ह्याप्पी बर्थडे फेरि पनि मिस्टर लोलो हनी सिङ्गरलाई अनि माइजूलाई धेरै धेरै धन्यवाद। तपाईँ घरमा आएर हामीले चाहिँ यहाँ बर्थडे मनायो। अनि special thanks to mister Sirjana Maiju, Mrs Sirjana Maiju, who bought us this beautiful cake. अनि and all of you guys. ल फोटो हान्नु, फोटो त हान्नै बिर्सेछ।
ल।